एउटा बाल मैत्री गर्नको लागि यो ठाउँमा यो नगरी सुन्दरी नगरी पनि हो पनौती नगरपालिका। र जुन चाहिँ यहाँ एसआइओ भन्ने संस्था पनि गठन गरेको छ, जुन चाहिँ विद्यार्थीहरूलाई जुन चाहिँ बाल सडकहरूलाई ल्याएर पढाउने सबै चिजहरू गर्ने चारवटा संस्था रहेछ। यो अति नै महत्त्वको साथ त्यो चारवटा संस्थाले पनि उहाँहरूलाई सहयोग गरेको जस्तो लाग्छ। त्यही अनुरूप आज चाहिँ बाल श्रम मुक्त घोषणा गर्नुभएको जस्तो लाग्यो। त्यो संस्थाहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँले जुन जुन क्षेत्रबाट जुन किसिमबाट बाल अधिकारको लागि बालकहरूलाई, सडक बालिकाहरूलाई र सडक बालबालिकाहरूलाई जुन संरक्षण गर्ने महत्त्वपूर्ण भूमिका खेलेको छ।
ऐतिहासिक नगरपालिका हो। यो काभ्रेकै 13वटा पालिका मध्ये एउटा ठुलो पालिका, चेतनाको हिसाबले, विकासको दृष्टिकोणले हरेक ढङ्गले माथि उठेको नगरपालिका। त्यसर्थ म सर्वप्रथम आज जुन बाल मैत्री नगर घोषणाको जुन कार्यक्रम सम्पन्न हुँदैछ, नगर प्रमुखज्यू लगायत सम्पूर्ण नगर समितिका साथीहरूलाई म बधाई दिन चाहन्छु। तपाईँहरूले विश्वव्यापी रूपमा मान्यता, विश्वव्यापी रूपमा स्थापित मूल्य मान्यतामा टेकेर, सन्धि महासन्धिको जगमा टेकेर जुन एउटा बाल मैत्री नगर घोषणा गर्नुभएको छ, म फेरि पनि बधाई दिन चाहन्छु।
यो घोषणा कार्यक्रम गर्दै गर्दाखेरि मलाई लाग्छ नेपाल अधिराज्यभरको यो नगरपालिकाहरूमध्ये पहिलो नगरपालिकामा यो बालश्रम मुक्त घोषणा गरेको हो जस्तो मलाई लागेको छ। तथापि यो रेकर्ड हेर्ने काम तपाईँलाई हेर्नु नै हुनेछ। र अर्को कुरो के हो भन्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। नेपालमा जब हामीले 2072 को सालमा संविधान जारी पश्चात त्यो संविधानमा हामीले राज्य पुनर्संरचनामा हामीले मौलिक अधिकारमा बढी भन्दा बढी अधिकार दिएका छौँ। महिलाहरूलाई, महिला दिदीबहिनीहरूलाई हामीले धेरै बढी अधिकार दिएका छौँ, धेरै चाहिँ मौलिक अधिकारहरू छ। यस्तै गरी यो बाल श्रम बालकहरूको पनि उहाँहरूको नैसर्गिक अधिकारभित्र यो श्रम चाहिँ हुनुहुन्न भन्ने संविधानमा पनि व्यवस्था भएको चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। हामी तिनैजना जो अहिले हाम्रा पूर्व मन्त्रीज्यू, अहिलेका मुख्यमन्त्रीज्यू र हामीले यो बाल श्रमको विषयमा संविधानमा व्यवस्था भएको म तपाईँलाई जानकारी गराउन चाहन्छु।
नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हकको प्रत्याभूति गरेको छ। कुनै पनि व्यक्तिलाई इच्छा विपरीत काममा लगाउन, बेचबिखान गर्न, दास तथा बाधा बनाउन नपाइने गरी शोषण विरुद्धको हक प्रदान गरेको छ। त्यसैगरी कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा अन्य यस्तै जोखिमपूर्ण काममा लगाउन बन्देज गर्नुका साथै बालबालिकालाई बाल हक अनुकूल न्यायको हक सुनिश्चितता गरेको छ।